औषधि खाँदा खाँदै पनि सुगर किन जहिले बेसी हुन्छ, किन नियन्त्रणमा आउँदैन? मलाई लाग्छ यो प्रश्न यहाँहरूमध्ये धेरैजनाको होला। ल सुन्नुहोस् है त, औषधि खाँदैमा यसले सुगरलाई चाहिँ एकदमै नियन्त्रित राख्छ भन्ने हुँदैन। औषधि बाहेकका केही महत्त्वपूर्ण कुराहरू पनि छन् जसमा चाहिँ धेरै ख्याल पुर्याउनु पर्ने हुन्छ। पहिलो भनेको चाहिँ खानपान। कार्बोहाइड्रेट, फ्याट अथवा बोसोजन्य कुराहरूको सेवन बेसी गरिराख्नु भएको छ, एकचोटि खाँदामा चाहिँ बेसी पोर्सनमा खानुहुन्छ, बेसी परिमाणमा खानुहुन्छ र चिल्लो चाप्लो कार्बोहाइड्रेट, रिफाइन्ड सुगरहरू अत्याधिक खाइराख्नु भएको छ भने चाहिँ ब्लड सुगर कन्ट्रोलमा यसले एकदमै गाह्रो गर्ने हुन्छ। दोस्रो नम्बरमा भनेको शारीरिक व्यायाम। हजुरले रेगुलर शारीरिक व्यायाम गरिराख्नु भएको छैन भने पनि सुगर कन्ट्रोल गर्नलाई अप्ठ्यारो हुन्छ। साथसाथै आफ्नो तौल नियन्त्रण पनि गर्नुपर्ने हुन्छ। तौल नियन्त्रणमा छैन, मोटोपन छ, पेटमा बोसो छ, मोटो छ भने चाहिँ यसले इन्सुलिन रेसिस्टेन्स गराउने हुन्छ, इन्सुलिनले काम नगर्ने हुन्छ शरीरको इन्सुलिनले। त्यो कारणले पनि सुगर कन्ट्रोलमा नआउने गर्छ। यो बाहेक पनि अतिरिक्त चाहिँ तनाव लिनु, स्ट्रेस हुनु, निन्द्रा नपर्नु, अनिदो बस्नु, यस्ता विविध कारणले पनि सुगरलाई चाहिँ कन्ट्रोलमा लिएर आउन गाह्रो हुने हुन्छ। र अन्तिममा महत्त्वपूर्ण, एकदम महत्त्वपूर्ण कुरा भनेको चाहिँ औषधि। औषधि कसरी खाइराख्नु भएको छ, औषधि नियमित खाइराख्नु भएको छ कि छैन, सही समयमा डाक्टरले भने बमोजिम सही समयमा खाइराख्नु भएको छ कि छैन, यो कुराले पनि धेरै फरक पार्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ कहिलेकाहीँ सुगरको औषधिको डोज नमिलेर, डोज पर्याप्त नभएर पनि सुगर कन्ट्रोलमा नआउने हुन्छ। यो सबै कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ एउटा सुगरलाई चाहिँ नियन्त्रित राख्नको लागि। यो जानकारी सेयर गरेर सबै यस्ता सुगरका बिरामी माझ पुर्याइदिनु जसको चाहिँ औषधि खाँदा खाँदै पनि सुगर नियन्त्रणमा बस्ने गर्दैन। हस् त, नमस्ते।